एकछिन आराम गरौँ, एकछिन आराम। मलाई पूर्वको पाँचथरदेखि पश्चिममा डोटी मनपर्छ। मलाई पूर्वको पाँचथरदेखि पश्चिममा डोटी मनपर्छ। दसैँमा मासु अनि तिहारमा यो जनसँगले रोटी मनपर्छ। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ। दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। झ्याम्मै अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे केटीमा मलाई मोटी मनपर्छ। मनमाया दिदीको लागि जोरदार ताली। आफै उठेर उहाँले मलाई स्वागत गर्नुभयो। उहाँलाई थाहा रहेछ, उहाँलाई विश्वास रहेछ म अलि मोटी छु भन्ने कुरामा। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, वाह वाह। मेरो हातमा छ माइक, म भनिहाल्छु। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेक चोटि, कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए उनकै लागि माया साथी साथी। ठोकुम ताली। ओ यो हो नि त रौनक भनेको। जितु दाई पनि आइसक्नु भएको छ, जोरदार ताली। मेरो ताली। म पछि हजुरकै पालो हो। केटी मान्छे भनेको फुल जस्तै हो, केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै परे आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, टाँसिन नआए घोच्दैन। भेरी गुड, अच्छा लेखी। प्रथम कोटेश्वर महोत्सव 2081 को आयोजना भएको छ र काठमाडौँ महानगरपालिका कोटेश्वर 32 को संयुक्त आयोजना छ। यहाँ सरस्वती युथ क्लबले पनि सहकार्य गरेको छ। म पछि अहिले म बाँकी के दाइले भन्नुहुन्छ। र कोटेश्वर व्यवसायी सङ्घको लागि पनि जोरदार ताली दिउँ। तपाईँहरूको काम त आज ताली नै दिने मात्रै जस्तो भयो, अरू आउनेले पनि ताली त माग्नेवाला छन्, सबै चाहिँ नदिउँ है, यहाँ खर्च नगरौँ। र यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसुल्टिएका, पसारिएका मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, कुनामा बसेर दुनामा खानेदेखि डाँडामा बसेर भाँडामा खानेसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्ने यो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट हार्दिक निहुर मुन्टे नमस्कार। हो, मिलेरै बस्नु है, मिलेरै बस्नु। सुरक्षाकर्मीलाई पनि सम्बोधन गरेको छु। यताउता हल्ला खल्ला दायाँ बायाँ नगरेसम्म कसैले यहाँ गाली भाटा केही खाँदैन। रुखवाला व्यक्ति खोइ, रुख खोइ, ऊ जीवितै हुनुहुन्छ। लु नमस्कार तपाईँलाई। छत्रसाईको हजुरबाउ म बाजे हुँ, यता बोला भन्ने मान्छे उहाँ चिनिराखौँ है, चिनिराखौँ। यस्तै हुन्छ यो महोत्सव हो नि त, महोत्सवमा रमाइलो हुने कुरै भइहाल्यो। अब यस्तै उस्तै अलिकति यसको कुरा अलिकति देशको कुरा गर्छु, सकेसम्म रमाइलो बनाउने प्रयास गर्छु। पुरानो जे जति कण्ठ छ सबै फरेर भनिदिइहाल्छु है, मेरै मान्छे हो तपाईँहरू। अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नबलेको आगो बल्छ यो देशमा, माटोसँग मिलेर त बाँच्न कठिन हुन्छ, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा। मान्छेका सपनाहरू नजलुन्। दुखी गरिब असहाय बिरामी र रोगी, नेपालीका छोराछोरी जन्मिँदैमा जोगी, कसले अब यो देश बचाउँछ, जसले खान्छ उसैले पचाउँछ। यस्तो हो क्या हल्का कृष्ण दाईको सङ्गत, सङ्गत गुणाको फल। हेर्नुहोस्, विश्वमा नै सगरमाथा उच्च शिर छ हामीसित, वा वा कुरा अलि ठुल्ठुलो पनि दिउँ भनेर क्या।
यहाँभन्दा अगाडि नआ भनेर टेप टाँस्याएर चाहिँ विश्वमा नै सगरमाथा उच्च शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पिर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने अरू कुनै माप छैन। बुद्धहरू बढ्दै गए बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भिरकुटी र सीता पनि चाहिएको छ अमरती, भीमसेनका पिता पनि ठोकुम ताली। भीमसेनका पिता त जन्माउने नि हो नि, के गर्नु, प्लेनले उडाएको उडाइ छ, दिनको 5000 समस्या यिनीर भयो। त्यो भएर कोटेश्वर, प्रथम कोटेश्वर महोत्सवमा सम्बोधन गर्नका लागि देशकै मुलुककै सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। म अलि डराएँ है।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। किन लाग्छ भने नि काठमाडौँ महानगरपालिकामा त्यस्तो के उपलब्धिमूलक उत्सव मनाउनु पर्ने काम भएर यहाँ महोत्सव मनाइयो। ओडाकै साथीहरूलाई पनि भन्न चाहन्छु, नवराज थापाजी कता जानु किटेरै भन्न चाहन्छु म, त्यस्तो उत्सवै गर्नुपर्ने, महोत्सवै मनाइहाल्नु पर्ने, मान्छे भेला गरिहाल्नु पर्ने त्यस्तो केही पनि काम भए जस्तो उल्लेखनीय मलाई केही पनि लाग्दैन। त्यसकारण मलाई ताजुब लागेको र वास्तवमा भन्नुपर्दा तपाईँहरूलाई थाहा छँदैछ, म संसारकै लोकप्रिय प्रधानमन्त्री। आज को कति लोकप्रिय छ, दुई चारजना मान्छेहरू कराउँछन्, हल्ला गर्छन्, करोडौँ मान्छेमा लोकप्रिय भएको छु, तर तीन चारजना मान्छे मसँग रिसाएका छन्, खुसी छैन। एकजना दाहाल थरका मान्छे मेरो आफ्नो हुन सक्दैन। अर्को खास गरी भन्ने हो भने यहाँ रावल थरका पनि थपिएका छन् हिजोका दिनदेखि। र मेयर भनेर भनिन्छ नि, मेयर सरी के नाम, बालेन। बालेन भनेको बाको लेनमा हिँड्ने भने हो क्या, बाको लाइनलाई फलो गर्ने, बाको कुरा सुन्ने मान्ने, बालाई पछ्याउने, बाको सेवा गर्नेलाई बालेन भन्नुपर्ने हो। तर बाकै बाटो छेक्या छ, बालाई नै छिर्की लाउन खोजिया छ, बालाई नै बहिष्कार गरेका छ। त्यसकारण मलाई ताजुब लागेको छ। अनि तपाईँहरू रिसाउनु भयो कि हँसाउनु खोजेको हो मैले? त्यसो हुँदाखेरि मलाई केही चिन्ता छैन, अप्ठ्यारो छैन। मेरा मान्छेहरू नै सबै छेउछाउका, मेरा विष्णु दाइना छन्, विष्णु पौडेल, सबै ईश्वर पोखरेल, शङ्कर पोखरेल, महेश, गोकुल, सबै ईश्वरै ईश्वर मेरा छेउछाउ। त्यसो हुन्छ होइन, यो देवी बालाई के को भूत चढेछ फेरि? बस्नुहोस्, तपाईँको नाच्ने पालो आउँछ एकछिनमा, गीत गाएर। खैर केही छैन। अब म यस मञ्चमा बोलाउन चाहन्छु पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीकै प्रदर्शनी जस्तो छ अहिले देशमा, पुष्पकमल दाहाल प्रचण्डजी।
निश्चित रूपमा म धेरै लामो भाषण गर्न चाहन्न। योभन्दा पछाडि जितु नेपालजी पनि आइसक्नु भएको र इन्द्रेणीको अझै एउटा प्रस्तुति बाँकी नै रहेको र सदाबहार ब्युटी, सरी माफ गर्नुहोला, हाम्रो बहिनी हुनुहुन्छ यहाँ शोभा त्रिपाठी, उहाँलाई त आज चुइगम चपाउने फुर्सद पनि प्राप्त भएको छ। र राति अलि भव्य प्रकारकै कार्यक्रम हुँदैछ। तपाईहरू लोकगीत सङ्गीतमा, नेपाली लोक सङ्गीत क्षेत्रकै नेपाली लोकगीत सङ्गीतलाई चाहिँ सङ्ग्रहालयको रूपमा विकास गर्न सफल हाम्रो इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका इन्द्रेणी, तपाईँ हाम्रो परिचित इन्द्रेणीका कृष्ण पौडेलजी पनि हुनुहुन्छ। धेरै समय चाहिँ म लिन्न, म के मात्रै भन्छु भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता उपलब्धि मेरै नेतृत्व र आन्दोलनबाट आएका उपलब्धि हुन् र गणतन्त्रका सुन्दर फुलको रूपमा सुरक्षाकर्मीलाई पनि सम्बोधन गरेको छु। यताउता हल्ला खल्ला दायाँ बायाँ नगरेसम्म कसैले यहाँ गाली भाटा केही खाँदैन। रुखवाला व्यक्ति खोइ, रुख खोइ, ऊ जीवितै हुनुहुन्छ। लु नमस्कार तपाईँलाई। छत्रासाईको हजुरबाउ म बाजे हुँ, यता बोला भन्ने मान्छे उहाँ, चिनिराखौँ है, चिनिराखौँ। यस्तै हुन्छ यो महोत्सव हो नि त, महोत्सवमा रमाइलो हुने कुरै भइहाल्यो। अब यस्तै उस्तै अलिकति यसको कुरा अलिकति देशको कुरा गर्छु, सकेसम्म रमाइलो बनाउने प्रयास गर्छु। पुरानो जे जति कण्ठ छ सबै फरार भनिदिइहाल्छु है, मेरै मान्छे हो तपाईँहरू। अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नबलेको आगो बल्छ यो देशमा। माटोसँग मिलेर त बाँच्न कठिन हुन्छ, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा। मान्छेका सपनाहरू नजलुन्, दुखी गरिब असहाय बिरामी र रोगी, नेपालीका छोराछोरी जन्मिँदैमा जोगी। कसले अब यो देश बचाउँछ, जसले खान्छ उसैले पचाउँछ। यस्तो हो क्या हल्का कृष्ण दाईको सङ्गत, सङ्गत गुणाको फल। हेर्नुहोस्, विश्वमा नै सगरमाथा उच्च शिर छ हामीसित, वा वा कुरा अलि ठुल्ठुलो पनि दिउँ भनेर क्या, यहाँभन्दा अगाडि नआ भनेर टेप टाँस्याएर चाहिँ। विश्वमा नै सगरमाथा उच्च शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पिर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने अरू कुनै माप छैन। बुद्धहरू बढ्दै गए बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भिरकुटी र सीता पनि, चाहिएको छ अमरती भीमसेनका पिता पनि ठोकुम ताली। भीमसेनका पिता त जन्माउने नि हो नि, के गर्नु, प्लेनले उडाएको उडाइ छ, दिनको 5000 समस्या यिनीर भयो। त्यो भएर कोटेश्वर, प्रथम कोटेश्वर महोत्सवमा सम्बोधन गर्नका लागि देशकै मुलुककै सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, उहाँको लागि जोरदार ताली।
म अलि डराएँ है, मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। किन लाग्छ भने काठमाडौँ महानगरपालिकामा त्यस्तो के उपलब्धिमूलक उत्सव मनाउनु पर्ने काम भएर यहाँ महोत्सव मनाइयो। ओडाकै साथीहरूलाई पनि भन्न चाहन्छु, नवराज थापाजी कता जानु, किटेरै भन्न चाहन्छु म, त्यस्तो उत्सवै गर्नुपर्ने, महोत्सवै मनाइहाल्नु पर्ने, मान्छे भेला गरिहाल्नु पर्ने त्यस्तो केही पनि काम भए जस्तो उल्लेखनीय मलाई केही पनि लाग्दैन। त्यसकारण मलाई ताजुब लागेको हो। र वास्तवमा भन्नुपर्दा तपाईँहरूलाई थाहा छँदैछ, म संसारकै लोकप्रिय प्रधानमन्त्री।